सरस्वतीं रविशुक्र बृहस्पतिं पञ्चैतान् संस्मरेन् नित्यं वेदवाणी प्रवर्तये। जय सरस्वती माता। नमस्कार मित्रवर्ग एवं आदरणीय दर्शक महानुभावहरू, स्वागत छ तपाईहरू सम्पूर्णलाई साधना_ज्योतिष_सेवा_केन्द्रमा र आज पनि तपाईहरूको साथमा म छु ज्योतिषी तारानाथ भण्डारी। विशेष गरेर 2081 सालको यो ज्येष्ठ महिनाको मासिक राशिफल लिएर प्रस्तुत भइसकेको छु र आज तपाईको पालो आएको छ अत्यन्तै महत्त्वपूर्ण राशि, अत्यन्तै ओजस्वी तेजस्वी सक्रिय राशि र वायु तत्व राशि, जुन स्वतन्त्र मौलिक विचारधाराको धनी, अत्यन्तै सक्रिय चेतनशील, न्यायको तराजु मानिन्छ। तराजु जुन कालपुरुषको यानि कि समय चक्रको सातौं राशि तुला राशि, जगतको न्यायाधीश, जगतको शक्तिशाली, सबैभन्दा पावरफुल राशि भनेर जसलाई तपाईँले चिन्न सक्नुहुनेछ, जुन तुला राशि भनेर भनिन्छ। त मेरा प्यारा प्यारा आदरणीय तुला राशिका दर्शक महानुभावहरू, तपाईहरू जहाँ कहीँ पनि हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, मात्र 10 देखि 15 मिनटको भिडियो छ। यति समय जसरी पनि निकालेर तपाईँले एकान्तमा एकाग्रचित्त भएर ध्यानपूर्वक सुनिदिनुहोला, किनकि यो महिनामा तपाईँलाई यति धेरै किसिमका राजयोगहरू, यति धेरै किसिमका विपरीत राजयोगहरू अथवा यस्ता किसिमका योगहरू भनिरहेका छन्, जुन 23 गतेबाट मङ्गल देवता मेष राशिमा प्रवेश गर्दैछन् भने 16 गतेबाट बुध देवता पनि वृष राशिमा प्रवेश गर्दै हुनुहुन्छ। यस्तो अवस्थामा एकै महिनामा तपाईँका दुई दुईवटा ग्रह जब अस्त रहन्छन्, बृहस्पति र शुक्रको जब अस्त रहन्छ, तब यो बेलामा तपाईँलाई के कस्तो हुन्छ? किनकि शुक्र त जुन तपाईँको राशिको तुला राशिको स्वामी पनि हुनुहुन्छ, यस्तो आफ्नै राशिको स्वामी जुन राशि यस्तो ग्रह नै जब अस्त हुन्छ र त्यो पनि तपाईँको राशिबाट कुन स्थानमा पर्छ, कुन भावमा पर्छ र कुन कुन ग्रहद्वारा दृष्ट छ, कुन कुन ग्रहसँगै बसेको छ, यो शुक्र ग्रह भनेको के हो, शुक्र ग्रहले तपाईँको शरीरमा कुन कुन कुरामा तपाईँलाई सम्बन्ध राख्छ, कुन कुन वस्तुको यो स्थायी कारक हो, कुन कुन कुरामा तपाईँलाई असर पार्छ, यी सबै कुराहरू तपाईँलाई मैले यो भिडियोमा जानकारी गराउनेछु। मात्र तपाईँले कतै पनि स्किप नगरिकन विशेष ध्यान दिएर यसलाई सुन्ने मात्र काम गर्नुहोला, किनकि हजुरहरूको लागि विशेष तयार पारेको छु। जहाँ छुटाउनुहुन्छ, जहाँ कटाउनुहुन्छ, जहाँ दोहोऱ्याउनुहुन्छ भिडियो, त्यहीँ तपाईँको मुख्य कुरा, मुख्य सूत्र, केही न केही लोजिक तपाईँलाई छुट्न सक्नेछ। त विशेष गरेर ढिला नगरिकन भन्नुपर्दाखेरि यो चन्द्रमानको आधारमा, राशि कुण्डलीको आधारमा, तपाईँलाई राशि नामको आधारमा मैले तपाईँलाई यो फलादेश गरिरहेको छु। किनकि चन्द्रमान भनेको चन्द्रमाको आधारमा, चन्द्रमालाई जुन मनको कारक भनिएको छ, चन्द्रमा मनसो जायत चन्द्रो ददाति धन काञ्चन भूमि लाभ गरे। चन्द्रमाले तपाईँलाई धन काञ्चन भूमि स्वरी कलायुक्त अत्यन्तै कलात्मकता दिन सक्ने यस्तो किसिमको महान ग्रह चन्द्रमा हो। किनकि सूर्य आत्मकारक हो भने चन्द्रमा मन कारक हो। जब तपाईँको मनमा दुःख, चिन्ता, कष्ट, भावनात्मक उतार चढाव, अत्यन्तै आशा निराशाका भावहरू तपाईँको मनमा जब दौडन थाल्छन्, तब तपाईँको चन्द्रमा हाबी हुन थाल्छ। चन्द्रमासित सम्बन्धित धेरै कुराहरू छन्। राशिफलमा मात्र सबै कुरा भन्नु त यहाँ भिडियो लामो हुन सक्छ, तर तपाईँले यसको लागि अलग अपोइन्टमेन्ट पनि लिन सक्नुहुन्छ। तर आजको बसाइमा भने यहाँ ढिला नगरिकन मैले तपाईँलाई जुन तुला राशिका महानुभावहरू जहाँ पनि हुनुहुन्छ, देश विदेश स्वदेश जहाँ कहीँ पनि हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, सबैलाई यो फल लागू हुनेछ। र यदि तपाईँको शुद्ध नाम जोडिएको छ, नारायणको नाम जोडिएको छ र तपाईँको शुद्ध तुला राशि हो भने अवश्य पनि तपाईँलाई 60 देखि लिएर 90% यो राशिफल तपाईँलाई पुग्नेछ। विशेष ध्यान दिएर सुन्नुहोला। यदि पुगेन भने तपाईँको राशि अर्कै हुनसक्छ। तपाईँले एकपटक योग्य ज्योतिषीसँग चेक गराएर आफ्नो राशि तय गर्नुहोला, आफ्नो राशि छुट्याएर बस्नुहोला, कुन राशि हो तपाईँको। आफूलाई कतिपयले यहाँ गलत राशि हेर्दै पनि हुनुहुन्छ। र विशेष गरेर जब तपाईँको राशिको स्वामी शुक्र देवता नै अष्टम स्थानमा रहनेछन् यो ज्येष्ठ महिनामा, एक त तपाईँको लग्नको मालिक अष्टम भावमा जानु कुण्डलीको सबैभन्दा अशुभ स्थान, सबैभन्दा दुस्थान, खराब स्थान भनिन्छ र त्यहीमाथि एकतर्फ शुक्र अस्त, दुई प्रकारको तपाईँलाई शुक्रको मार यहाँ परिरहेको छ। किनकि एक त लग्नको मालिक जब अष्टममा जान्छ तब तपाईँलाई शारीरिक कष्ट प्राप्त हुन्छ, शारीरिक रोग, कुनै पनि बिमारी को, त्यो पनि दीर्घ बिमारी या कुनै रहस्यमय बिमारी, पत्ता लगाउन नसक्ने बिमारी। र विशेष गरेर शुक्र स्वयंमा वीर्य हो, यौनजन्यसम्म सुख प्रदान गर्नेवाला, दाम्पत्य जीवनमा सुख दिनेवाला, ससुरालीको सुख दिनेवाला, श्रीमान श्रीमतीको सुख दिनेवाला, विशेष गरेर काम कलामा निपुण गराउनेवाला रसिक ग्रह, यस्तो प्रेमिल ग्रह जब तपाईँको अष्टम स्थानमा गएर बस्छ। हुन त यहाँ सो राशिमा आफ्नै घरमा संलग्न आफ्नै घरमा बस्नु यहाँ दुई प्रकारको तपाईँलाई योग छ। एक स्थान गलत पाएको छ, तपाईँले सङ्गत गलत पाउन सक्नुहुन्छ, जति काम गरे पनि तपाईँलाई जस नमिल्न सक्छ, जति दुःख गरे पनि तपाईँको दुःखको फल तपाईँले नपाउन सक्नुहुन्छ, शोषण हुन सक्नुहुन्छ। र विशेष गरेर कसैको षड्यन्त्रको पात्र तपाईँ बन्न सक्नुहुन्छ, षड्यन्त्रको तपाईँ योजनामा कसैको षड्यन्त्रमा तपाईँ फस्न सक्नुहुन्छ। तुरन्त विश्वास कसलाई नगर्नुहोला, आँखा चिम्लेर जुन तपाईँले जसलाई पनि विश्वास गर्ने तपाईँको जुन बानी छ, यो बानी तपाईँले हटाउनु भएन भने तपाईँलाई धोकै धोका, आफन्तबाट पनि धोका, जसबाट विश्वास गरिएको छ त्यसैबाट तपाईँलाई सुरुवात हुनेछ। आफन्तबाट, घरभित्रबाट या आफ्नै छरछिमेक वरिपरि तपाईँका जहाँ जस्तो आसपासमा तपाईँ रहनुहुन्छ त्यहीँबाट तपाईँलाई धोकाधडी तपाईँलाई हुने पनि यहाँ विशेष योग बनेको छ। तसर्थ कसैको पनि विश्वास नगरिकन आफ्नो आत्मबललाई, आफ्नो अन्तर्निहित कलालाई चिनेर आत्माको पुकार सुनेर अगाडि बढ्नुभयो भने मात्र तपाईँ जीवनमा अगाडि बढ्न सक्नुहुनेछ। तर त्यति डराउनु पर्ने पनि तपाईँको राशि छैन, किनकि सानोतिनो राशि होइन, तपाईँको न्यायको तराजु हो, जगतको न्यायाधीश हो तपाईँको राशिको बाली घोरीको। र विशेष गरेर अष्टममा शुक्र मात्र नभएर यहाँ सूर्य बृहस्पति पनि रहनेछन् र जुन 15 गतेसम्म बुध देवता तपाईँको सप्तम भावमा रहेर दाम्पत्य जीवन, दैनिक रोजगार, बिजनेस पार्टनर क्षेत्रलाई यहाँ केही प्रभावशाली बनाउनेछन्। यहाँ व्ययस्थानको मालिक भएर र भाग्यको मालिक भएर लग्नेशको मित्र भएर यहाँ यो बुध देवता योग कारक नै रहनेछन्। किनकि 15 दिनसम्म तपाईँलाई दाम्पत्य जीवनमा या दैनिक रोजगार जीवन पार्टनरमा तपाईँलाई केही लाभ रहन सक्नेछ। आम्दानीको स्थितिले पनि तपाईँलाई 15 गतेसम्म केही न केही यहाँ राम्रै योग देखिएको छ, किनकि भाग्यमा उदय हुने, वाणीमा ओजस्विता रहन सक्ने, कुनै पनि तपाईँले ब्याङ्किङ क्षेत्रमा या कुनै पनि सानोतिनो लघु उद्योग व्यापार बिजनेस केही गर्नुभएको छ भने सेयर सट्टा, लटरीहरू, आइपिओ अथवा विशेष गरेर तपाईँले कुनै पनि युट्युब मोटिभेसनल स्पिकर, बोलेर खाने कामहरूमा तपाईँ आबद्ध हुनुहुन्छ भने अवश्य पनि इन्सुरेन्स यस्ता कुनै पनि टेक्निकल क्षेत्र या दलाली कमिसन के चिजहरूमा तपाईँले काम गर्नुभएको छ, कुनै फाइनेन्सियलमा तपाईँ कुनै सहकारीहरूमा तपाईँ हुनुहुन्छ भने अवश्य पनि यस्ता क्षेत्रबाट तपाईँले यो 15 दिनलाई राम्रो कमाउनु हुनेछ। तर 15 दिनपछि भने 16 गते पछाडिबाट जुन महिनाको ज्येष्ठको 2 हप्तालाई भने बुध देवता तपाईँको अष्टम भावमा पुग्नेछन्। हुन त बुध देवता यो अष्टममा आउनु पनि एक प्रकारले तपाईँलाई केही समयलाई मानसिक तनाव, टेन्सन त हुनसक्छ। यति हुँदाहुँदै पनि फेरि पनि बाह्रौँको मालिक भएर अष्टममा आउनु एउटा विपरीत राज्यको पनि यहाँ निर्माण हुनेछ। सोचेभन्दा कतै न कतैबाट तपाईँलाई गुप्त मार्गबाट आकस्मिक धनलाभको योग यहाँ बन्नेछ। मामा माउलीको तर्फबाट, दाजुभाइ दिदीबहिनी फुपूहरूको, साला सालीहरूको तर्फबाट भाग्यले साथ दिनेछ। अलिकति भाग्यको उदय पनि हुने सम्भावना यहाँ रहन्छ, किनकि बुध शुक्रको यहाँ योग रहन्छ। तब लक्ष्मी नारायण योग नामक एउटा राजयोग सिर्जना हुन्छ। एकतर्फ लक्ष्मी नारायण राजयोग, अर्कोतर्फ बुध शुक्रको अत्यन्तै दिव्य युति, किनकि विष्णु र लक्ष्मीको यहाँ जब मिलन हुन्छ तब तपाईँलाई केन्द्र र त्रिकोणको मालिक यहाँ मिलन हुनु भनेको अत्यन्तै राम्रो फल प्राप्त हुनेछ। तर केही सङ्घर्ष, केही दुःख, केही अडचन, केही विघ्न बाधा, चुनौती भने अवश्य पनि आउनेछ। चुनौतीसँग नडराउनु होला, सामना अवश्य पनि गर्नुहोला चुनौतीको, किनकि दिदीबहिनी दाजुभाइ फुपूहरू तर्फबाट, मामा माउलीको तर्फबाट र भाग्य भनेको विशेष धर्म कर्म क्षेत्रमा अचानक तपाईँलाई कतैको यात्रा पनि हुनसक्छ। आकस्मिक धार्मिक यात्रा, वैदेशिक यात्रा या कुनै तीर्थ यात्रा, टुर, कुनै पिकनिक यात्रा या कुनै न कुनै यस्तो सफल व्यावसायिक धार्मिक एउटा ओजस्विक तपाईँको मनमा एउटा प्रेरणादायी यात्रा तपाईँलाई हुन सक्नेछ। र साथसाथमा पिताको पनि तपाईँलाई विशेष सहयोग मिल्नेछ। पैतृक स्थानबाट या पितृतुल्य व्यक्तित्वहरूबाट पनि तपाईँलाई केही न केही यहाँ सपोर्ट, फाइदा, सहयोग मिल्ने नै छ। र अर्को कुरा तपाईँलाई विशेष गरेर जब सप्तम दृष्टि चतुर्ग्रहीको दृष्टि जब तपाईँको धनभावमा पर्नेछ, किनकि सूर्य, शुक्र, बृहस्पति र बुध चार चार ग्रहको दृष्टि जब धनभावमा पर्नेछ तब तपाईँलाई यहाँ धनयोग बन्नेछ। अत्यन्तै दूर दराजबाट रहेका पनि अथवा नजिक टाढा जहाँ हुनुहुन्छ आफन्तहरू जुन तपाईँले मान्नुहुन्छ या नयाँ आफन्त या पुरानो आफन्त, कहीँ न कहीँ यस्ता आफन्त बनेर आउनेहरू शुभचिन्तकहरूबाट पनि तपाईँलाई यहाँ ब्याङ्क ब्यालेन्समा वृद्धि हुनेछ। कतै न कतैबाट आकस्मिक धनलाभको योग यहाँ भन्नेछ। यदि तपाईँले युट्युबमा काम गरिरहनु भएको छ भने युट्युबबाट पनि तपाईँलाई केही न केही अरू महिनाभन्दा यो महिनामा केही विशेष अलिकति धेरै आउन सक्ने, केही कमाइको मार्ग स्रोत बढ्न सक्ने पनि यहाँ योग बनेको छ। कमाइका स्रोतका मार्गहरू अनेक प्रकारका हुन सक्नेछन्। हुन त एकतर्फ शुक्र अस्त भएको कारणले गर्दा जति मैले यहाँ फल बताइरहेको छु, जति तपाईँलाई दिनुपर्ने फल हो, जति किसिमको यहाँ योग बनिरहेको छ त्यसमा धेरै किसिमको कमी रहन सक्छ। किनकि जब अस्त नै हुन्छ तब जति राज्य परे पनि, जति राम्रो योग स्थान गएर बसे पनि कहीँ न कहीँ त्यो एउटा त्यसको रेस कम भएको हुन्छ, रश्मि कम भएको हुन्छ, उसको ओज तेज भित्रैबाट दुर्बल भएको हुन्छ भने जब कमजोर अवस्थामा रहन्छ, शून्य अवस्थामा रहन्छ भने कुनै पनि प्रकारको फल यहाँ लागु हुँदैन, निष्फल हुन सक्छ। त्यही पनि यदि तपाईँको जन्मकुण्डलीमा शुक्र ग्रह बलवान छ, शुभ अवस्थामा छ, उच्च स्वगृही केही बलवान भएर बसेको छ भने अवश्य पनि केही न केही तपाईँलाई यहाँ फाइदा हुने नै छ। जति हुनुपर्ने 100% नमिले पनि कमसेकम तपाईँको 50, 60, 70%सम्म तपाईँले फल अवश्य पनि पाउनुहुन्छ। त्यो पनि तपाईँको शुक्र बलवान छ भने तपाईँले यता शुभ फलहरू पाउनुहुनेछ। तर यही शुक्र तपाईँको कमजोर छ भने तपाईँलाई शुक्र को कमजोरी हुने, शुक्रकीट कमजोर हुन सक्ने, यौनजन्य समस्या आउन सक्ने, कुनै गुप्त रोग बिमारीहरू हुन सक्ने, पिसाबजन्य सम्बन्धी, धातु सम्बन्धी बिमारी, शीघ्र पतन सम्बन्धी बिमारी या कुनै पनि स्त्री जन समुदायबाट तपाईँलाई धोकाधडी, विश्वासघात, प्रेममा असफलता, दाम्पत्य जीवनमा समस्या, ससुरालीबाट समस्या तपाईँलाई हुनसक्छ।
स्त्री समुदायबाट तपाईँ विशेष सावधान रहनुपर्छ। यदि कुण्डलीमा तपाईँको शुक्र कमजोर छ भने, यदि शुक्र बलवान छ भने केही हदसम्म तपाईँलाई धनलाभ हुने यहाँ योग बनेको छ। र विशेष गरेर कतै न कतैबाट तपाईँलाई धन आकस्मिक त हुन त हुनेछ यहाँ, तर केही चुनौतीहरूमा आउनेछन्, किनकि पण्डित मार्गमा हुनुहुन्छ। यदि विशेष कपडा, फ्यान्सी, कस्मेटिक, ज्वेलर्स, कुनै श्रृङ्गार, डिजाइन, फेसन यस्तो चिजसँग तपाईँ आबद्ध हुनुहुन्छ, कुनै दुध डेयरी, रेस्टुरेन्ट यस्तो चिजमा तपाईँ काम गर्नुभएको छ भने केही चुनौती तपाईँलाई आउन सक्नेछ, किनकि शुक्रका क्षेत्र हुन्, शुक्रको क्षेत्रमा तपाईँलाई कमजोर हुनसक्छ। र विशेष गरी म्यारेज ब्युरो खोल्नु भएको छ भने पनि समस्या केही आइदिन सक्छ। यति हुँदा हुँदै पनि फेरि पनि पञ्चममा रहेको शनिद्वारा तपाईँको पेटको, हुन त यहाँ शनि ग्रह आफ्नै घरमा छन्, त्रिकोणमा छन्, तुला लग्नमा शनि राजयोग कारक पनि बन्नेछन्। चतुर्थको मालिक गएर त्यहाँ आउनु, गाडी वाहन जग्गा जमिन भूमि आवासीय सुख, मातृ सुख, तपाईँलाई लोकप्रियता त तपाईँलाई बन्नेछ। तर कतै न कतै पेटको समस्या, छातीको समस्या भने यहाँ छोड्ने छैन। कतै नसा नसी हड्डी जोड्नेहरूको पनि केही न केही स्वास्थ्यमा तपाईँले अवश्य पनि सावधान हुनुपर्नेछ। स्वास्थ्यको तपाईँले ख्याल राख्नुपर्ने नै हुन्छ। यसको लागि तपाईँले शनिको मन्त्र जप्न सक्नुहुन्छ। शनिबार पिपलको जल चढाउन सक्नुहुन्छ, पिपलमा जल चढाइदिन सक्नुहुन्छ। हनुमान चालिसा नित्य पाठ गर्नुहोला। ओम सम शनैश्चराय नमः भनेर शनिको नित्य जप, निरन्तर आराधना स्तुति या दशरथ कृत शनि स्तोत्र पाठ पनि गर्न सक्नुहुनेछ। सन्तानको तर्फबाट पनि यहाँ सामान्य केही चिन्ता पर्न सक्छ। यदि कतै पुत्रलाभको योगहरू बनेको छ, तपाईँ यदि सुत्केरी हुने अवस्थामा हुनुहुन्छ, कुनै महिला हुनुहुन्छ भने पनि थोरै यहाँ पेटको सम्बन्धी तपाईँलाई समस्या, मासिक अलिकति तपाईँलाई केही गडबड या तपाईँलाई अलिकति प्रसव पीडा अलिकति धेरै हुन सक्ने पनि यहाँ सम्भावना रहन्छ। त्यस कारणले गर्दा शनिको स्तुति आराधना गर्न अवश्य पनि नछोड्नुहोला, नबिर्सनुहोला। तर एउटा कुरा भने तपाईँले यहाँ छैटौँ स्थानमा जुन शनि, मङ्गल र राहु, मङ्गल राहुको अङ्गारक नामक यहाँ योग बनेको छ। बाह्रौँमा केतु रहेका छन्। बाह्रौँ केतुले गर्दा अलिकति तपाईँलाई निद्रा कमी लाग्न सक्छ। मोक्षदायी भनेको छ बाह्रौँमा केतुले। कतै यो घर परिवार, गृहस्थ या भौतिक सुख सुविधाबाट तपाईँलाई कतै टाढा गएर बस्न मन लाग्ने, एकान्तमा बस्न मन लाग्ने, एउटा वैराग्य भाव, एकान्त प्रेमी बनाउन सक्ने पनि यहाँ किसिमको अलिकति यहाँ केतुले बनाउनेछन्। मनमा अलिकति केही उदासीन किसिमको तपाईँको मनभाव रहनेछ। बाहिर हाँसेर हिँडे पनि भित्रभित्र तपाईँलाई कहीँ न कहीँ, कहीँ न कहीँ केही न केही खेद खिन्नताको भाव रहिरहनेछ। र विशेष गरेर अलिकति खर्चिलो पनि यहाँ योग समय रहेको छ। कमाइभन्दा यहाँ केही खर्चको योगहरू यहाँ केतुले बढाउनेछ। आफ्नो स्थिति कमाई गोजी हेरेर अवश्य पनि सावधान गर्नु रहनुहोला। अलिकति अनावश्यक यात्राहरू हुन सक्छन्। तर यहाँ एउटा कुरा तपाईँलाई यहाँ लाभ भने के छ भने विशेष फाइदा भनेको पञ्चम के अरे यो छैटौँ स्थानमा मङ्गल देवता र राहुको युति यसलाई राम्रो मानिएको छ, किनकि शत्रुहन्ता नामक राजयोग बनेको छ, अङ्गारक नामक राजयोग बनेको छ। यसले गर्दा हो केही तपाईँलाई बन्धु बान्धव मामा माउलीको सुखमा केही कमी रहनेछ, तर त्यो हुँदाहुँदै पनि शत्रु पक्षबाट पनि तपाईँलाई कुनै प्रकारको चिन्ता रहन सक्दैन। शत्रु गुप्त शत्रुहरू सेलाउनेछन्, आफ्नो आप स्वयंमै नष्ट हुनेछन्, किनकि यो ऋणहर्ता शत्रुहर्ता नाशक योग बनेको छ। किनकि शत्रुहन्ता नामक जब राजयोग बन्छ तब तपाईँलाई यहाँ केही न केही किसिमको यस्तो किसिमको फाइदा यहाँ तपाईँलाई रहनेछ। शत्रु स्वयंमेव सेलाउनेछन्। हुनसक्छ कहिलेकाहीँ तपाईँलाई चर्मरोग सम्बन्धी, रक्तविकार सम्बन्धी, केही खुजली सम्बन्धी, घाउ खटिरा, कुनै मुसा या कुनै यस्ता शरीरमा तपाईँलाई कुनै फोका फोडा फुन्सीहरू यस्तो किसिमको तपाईँलाई सामान्य समस्या यहाँ रहन सक्छ। यसको लागि विशेष सावधान रहनुहोला, खानपिनमा ध्यान दिनुहोला। तर समग्रमा भन्नुपर्दा यो महिना तपाईँको लागि सामान्य केही चुनौती आउँदा आउँदै पनि समग्रमा भन्नुपर्दा आशावादी र केही अवसरवादी तपाईँको समय रहन सक्छ। आफ्नो आत्मालाई निहालेर अन्तर्निहित कला क्षमतालाई बढाउने किसिमको तपाईँले यो गर्न सक्नुहुनेछ। स्वाध्ययन, एकान्तवास, तपाईँ लेखन, साहित्य, सृजनशील युट्युबमा तपाईँ काम गर्नुहुन्छ भने अवश्य पनि यसको लागि तपाईँले प्रशस्त समय अवसर पाउनुहुनेछ भन्दै आजको बसाइबाट बिदा माग्न चाहन्छु। र जाँदा जाँदै विशेष के भन्न चाहन्छु भने यदि हजुरहरूलाई आफ्नो जन्मकुण्डली चिना टिप्पणी देखाउनु छ, हस्तरेखा देखाउन मन लागेको छ, भिडियो सुन्दै गर्दा केही कुरा मैले भन्न छुटाएको जस्तो लागेको छ या तपाईँलाई केही सोधौँ सोधौँ जस्तो लागेको छ भने अवश्य पनि झर्को नमानिकन सोध्न सक्नुहुनेछ। कुनै नराम्रो सपना देख्नुभयो, सपनाको अर्थ बुझ्न सक्नु भएन, या कुनै तपाईँको फेस रिडिङ देखाउनु छ, हस्तरेखा देखाउनु छ, वास्तु सम्बन्धी, ज्योतिष सम्बन्धी कुनै पनि तपाईँले परामर्श लिनु परेको छ भने अवश्य पनि वाट्सएपमा आइदिनु होला। र वाट्सएप नम्बर रहेको छ 98 27 43 43 43, 9827434343। अत्यन्तै सजिलो एनसेलकै नम्बर रहेको छ। हजुरले यसमा इमोमा अथवा वाट्सएपमा जोडेर अनलाइन मार्फत तपाईँले सम्पर्क गर्न सक्नुहुनेछ। र विशेष गरेर यदि नेपालमै हुनुहुन्छ भने अवश्य पनि यो नम्बरमा डाइरेक्ट फोन नगर्नुहोला, किनकि म यति बेला इन्डियामा छु। यदि तपाईँ इन्डियामा हुनुहुन्छ, विदेशमा हुनुहुन्छ भने अवश्य पनि +977 लगाएर तपाईँले कोड नम्बर लगाएर नम्बर सेभ गर्नुभयो भने अवश्य पनि मलाई पाउनुहुनेछ। र यदि तपाईँ दिल्लीमा हुनुहुन्छ, विशेष गरेर भारतमा या दिल्लीमा हुनुहुन्छ भने अवश्य पनि यसै भिडियोको स्क्रिनमा म तपाईँलाई देब्रेपट्टि साइडमा स्क्रिनमा म तपाईँलाई इन्डियाको नम्बर पनि राखिदिएको छु, जुन 83 687 63 061, यो नम्बरमा तपाईँले डाइरेक्ट सम्पर्क फोन गरेर पनि तपाईँले मलाई भेट्न अथवा सम्पर्क गर्न सक्नुहुनेछ। र यदि वाट्सएपमा तपाईँ आइसकेपछि तपाईँले आफ्नो जन्ममिति, जन्म महिना, जन्म समय दिनुपर्ने हुन्छ आफ्नो चिना टिप्पण देखाउनको लागि। र कुनै बनी बनाऊ तपाईँको चिना छ, टिप्पण छ, तपाईँलाई जन्ममिति याद छैन भने अवश्य पनि त्यो चिना टिप्पणको फोटो खिचेर तपाईँले उज्यालोमा बुझिने गरी फोटो खिचेर पनि तपाईँले पठाउन सक्नुहुनेछ। त्यहाँ म तपाईँलाई आफ्नो खाता नम्बर, ई सेवा नम्बर अथवा क्युआर कोड तपाईँलाई उपलब्ध गराउनेछु। सामान्य अनलाइन तपाईँले दक्षिणा भने अनलाइन पेमेन्ट पहिल्यै गर्नुपर्ने हुन्छ, किनकि हजुरलाई पनि मर्का नपरोस्, मलाई पनि मर्का नपरोस् र गुरु दक्षिणा मिहिनेतको लागि, गुरु विद्या कदरको लागि पनि तपाईँले सामान्य शुल्क भने अवश्य पनि अनलाइन पेमेन्ट भने गर्नुपर्ने हुन्छ। तर हजुरलाई मर्का पर्ने गरी तपाईँलाई मैले माग्दिनँ, किनभने एउटा हजुरको लागि एउटा परीक्षा हुनेछ पनि मेरो लागि एउटा सुनौलो अवसर हुनेछ, एउटा अवसर एउटा मौका दिनुहोला भन्दै र विशेष गरेर यस च्यानलबाट नित्य निरन्तर रूपमा ज्योतिष, अध्यात्म, साहित्य, वास्तु, हस्तरेखाङ्क ज्योतिष, सपना, शकुन, तन्त्र, मन्त्र, यन्त्र, कथा, प्रवचन, कर्मकाण्ड, अनुष्ठान, हवन, कुनै पनि यस्ता तपाईँले अनुष्ठानहरू, ग्रह शान्ति, पितृ शान्ति गर्न चाहनुहुन्छ भने, गराउन चाहनुहुन्छ भने, अनलाइन पूजा गराउन चाहनुहुन्छ भने, तपाईँको त्यस्ता कुण्डलीमा केही समस्या देखिएका छन् भने, जस्तै कालसर्प दोष, पितृदोष, तपाईँका कुनै गुरु चाण्डाल दोष या दुःख दारिद्र योगहरू, कुनै पनि अल्पायु योग, माङ्गलिक दोष, कुनै पनि प्रकारका त्यस्ता दोषहरू छन् या कुनै तपाईँलाई कसैले जादु टुनामुना गरिदिएको छ, प्रेममा असफलता भएको छ, घरमा पैसा बच्दैन, सह रहँदैन, अशान्ति फैलिएको छ चारैतिरबाट, शरीर दुर्बल भएको छ, रोग बिमारमा पीडित हुनुहुन्छ, कुनै पनि माध्यमबाट तपाईँलाई यदि समस्या छन् भने जहाँ समस्या त्यहीँ समाधान भनिन्छ। कुनै पनि चिन्ता लिनु पर्दैन। तपाईँको कुण्डली हेरिसकेपछि जे जस्तो त्यहाँ ग्रह अवस्था स्थिति योग तपाईँको देखिन्छ त्यही अनुसारबाट तपाईँलाई पुराको पुरा तपाईँलाई सावधान र शुद्ध तरिकाले तपाईँको ग्रह शान्ति, तपाईँका ग्रह समस्याहरू गराउन सक्ने क्षमता भगवान्ले कृपा गर्नुभएको छ। आजसम्म जसलाई पनि यहाँबाट हामीले जे गरिरहेका उपाय गरिरहेका छौँ त्यहाँ उहाँहरूलाई सन्चो भइरहेकै छ। हजुरले पनि एउटा अवसर एउटा मलाई दिन सक्नुहुनेछ भन्दै अर्को भिडियो नआउँदासम्मको लागि बिदा माग्न चाहेँ। बिदा दिनुहोस्। नमस्कार। जय नेपाल, जय पशुपतिनाथ, जय जननी, जय कर्मभूमि।